2060 साल माघ 19 गतेको बिहान करिब 8 8:30 बजेतिर प्रदीप लगायत अरू केही साथीहरू हामीहरू गिरिजाप्रसाद कोइरालालाई के हुन्छ आज भनेर सोध्न महाराजगञ्ज गएका थियौँ। गिरिजा बाबुलाई भेट्न पाउनुभन्दा पहिला नै त्यहाँ हामीले प्रहरीको ठुलो चहल पहल देख्यौँ। केही बेरमा राजाको सम्बोधन सुरु हुने भन्ने थाहा भयो। गिरिजाप्रसाद कोइरालाको निवासलाई प्रहरीले पूर्ण रूपमा घेर्यो। हामी भित्र छिर्न खोज्दै गर्दा उल्टो प्रहरीले हामीलाई समात्न खोज्यो। हामी बाहिर आएर हाम्रो साथी रमेश रायमाझी भन्ने साथीको मोटरसाइकलमा चढेर प्रदीप र म दुवैजना त्यो ठाउँ छोडेर गयौँ। सामाकोसीको एउटा कोठामा बस्यौँ। घरको परिवारको सदस्य साथीहरूसँग कुराकानी गर्न खोज्यौँ। केही बेरमा हाम्रो टेलिफोन काटियो। हामीले कोहीसँग पनि कुरा गर्न पाएनौँ। के भइरहेको छ बाहिर केही थाहा पनि पाउन सकेनौँ। नवीन्द्रराज जोशी 2046 सालभन्दा अगाडि पञ्चायतको कालमा नेपाल विद्यार्थी सङ्घमा लामो काम गर्नुभएको हाम्रो अग्रज दाई हुनुहुन्छ। यस्तो अवस्थाको अनुभव दाईलाई थियो, तर 47 सालमा एसएलसी दिएको, 48 सालमा एसएलसी दिएको प्रदीप र मलाई वास्तवमै त्यसको अनुभव थिएन। माओवादीले बोल्न नदिएको ठाउँको साथीहरूको छुट्टै अनुभव थियो, तर हामी काठमाडौँमा हुर्किरहेका मानिसहरूलाई साँच्चीकै बोल्न नपाउँदा, कुरा सुन्न नपाउँदा, आफ्नो कुरा सुनाउन नपाउँदा, त्यो भनेको खासमा सोच्न नपाउँदा के हुँदो रहेछ भन्ने कुरा पहिलो पटक अनुभव भयो। र त्यसले हाम्रो मनमा यति दह्रोसँग त्यो कुरालाई राख्यो कि यो लडाइँ लड्ने हो, अब हाम्रो अधिकारलाई पुनर्स्थापित गरेर छाड्ने हो। अब हामी लड्यौँ, हामी जित्यौँ पनि। लामो राजनीतिक सङ्क्रमण पछाडि आएको स्थिर सरकारले जब भटाभट एकपछि अर्को प्रारम्भ गर्यो ट्रमा सेन्टरको चिकित्सकलाई उठाउने कामबाट, त्यसपछि गर्यो उपकुलपतिलाई विमानस्थलमा रोक्ने कुरा, त्यस पछाडि पशुपति शमशेरको गीत हटाउन कुरा गर्ने कुरादेखि लिएर पशुपति शर्मा, प्रनिल गौतमलाई को व्यङ्ग्य गरेको कुरालाई पक्रेर लिएर जाने कुरादेखि लिएर वा भिटेनको गीत हटाउन लाउने कुरासम्म, यी सबै कुराहरू जब आए सरकारले गर्यो, त्यो बेलामा संसदमा बोल्न उभिँदै गर्दा म त्यही कुरा सम्झन्थेँ। यो कुनै छुट्टै घटना होइन, यसलाई जोडेर हेर्नुपर्छ। यसलाई जोडेर हेर्यो भने घटना होइन, घटना पछाडिको नियत थाहा हुन्छ। तर त्यो बेलामा मलाई लाग्थ्यो यो घटनाले किन हामी थोरैलाई मात्र पोलिरहेको छ। त्यही बिचमा सूचना प्रविधि विधेयक आयो। यो विधेयक आए पछाडि मैले समय मागेर संसदमा बोलेँ। संसदमा बोल्दै गर्दा पनि समर्थन गर्ने खासै साथीहरू हुनुहुन्न थियो। संसदको समितिमा गएर फरक मत राखे, फरक मतमा लड्यौँ हामीहरू, अल्पमत र बहुमत भयो, यत्रो लामो प्रक्रिया भयो, महिनौ लाग्यो। हामी लड्दै गर्दा आज हामी यो कुरामा लड्यौँ भनेर बाहिर भन्दै गर्दा पनि खासै तिमीहरूले ठिकै कुरामा लड्यौ भन्ने साथीहरू पनि हामीले भेटेनौँ। त्यो बेलामा मलाई लाग्थ्यो अरू नभए पनि कम्तीमा 60 सालमा हाम्रो उमेरका विद्यार्थीहरूको पेटभित्र भएको आगो पनि मरिसक्यो कि क्या हो भन्ने लाग्थ्यो। आज मैले जिउँदो विद्यार्थीलाई माइतीघर मण्डलामा देख्दै गर्दा कम्तीमा कोही त रहेछ भन्ने मलाई लागेको छ। तपाईँहरू सबलाई म सलाम गर्न चाहन्छु। तपाईँहरू आज जो जो आउनुभएको छ, तपाईँहरूको आजको यहाँको उपस्थिति इतिहासमा लेखिनेछ। किन म यसको व्याख्या गर्छु? तपाईँहरू आज घरमा गएर एकपटक संविधान पल्टाएर पढ्नुहोस्। धारा 16मा सम्मानपूर्वक बाँच्न पाउनेदेखि लिएर धारा 46मा देश निकाला विरुद्धको हकसम्म अधिकारै अधिकार लेखिएको छ। त्यहाँ खान पाउने हक छ, त्यहाँ घरको हक छ, वातावरणको हक छ, पढ्न पाउने हक छ, स्वास्थ्यको हक छ, सबै कुरा लेखिएको छ। यो सबै कुरामा धारा 17मा लेखिएको एउटा वाक्य हटाइदिनुहोस्, विचार र अभिव्यक्ति स्वतन्त्रताको हक, अर्थात् बोल्न पाउने हक। यो एउटा हकलाई माइनस गरेर संविधान एकपटक पढ्नुहोस् त। यो संविधान र क्युबाको संविधान, यो संविधान र उत्तर कोरियाको संविधानमा तपाईँ एउटा फरक पनि पाउनुहुन्न। सबै ठाउँ लेखिएको हुन्छ, खानाको हक, नानाको हक, छानाको हक सबै संविधानमा लेखिएको हुन्छ। सबै नेताहरूले यसको बाचा गरेका हुन्छन्, सबै राज्यले यसको संकल्प गरेको हुन्छ। फरक यति मात्रै हो, तपाईँले बोल्न पाउनुहुन्छ, तपाईँले प्रश्न गर्न पाउनुहुन्छ। तपाईँको प्रश्न गर्न पाउने हक खोसिएपछि अरू हकको केही पनि अर्थ रहँदैन। त्यसैले अघि बाबुरामजीले सुरुमा भन्नुभयो, वाक स्वतन्त्रता, विचार अभिव्यक्तिको हक भनेको सबै अरू अधिकारको, मानव अधिकारको मूल हो, स्रोत हो, आधार हो। यो भत्कियो भने के बाँकी रहन्छ?
यो भत्क्यो भने केही पनि बाँकी रहँदैन। यो विधेयकको धारा धारामा, दफा दफामा छलफल गर्न तयार छौँ। माननीय मन्त्रीजीले भन्नुभएछ विधेयक नपढिकन आयो, यो विधेयकमा कहाँ छलफल गर्ने मन्त्रीजी? सिंहदरबारमा गर्ने हो, संसदमा गर्ने हो, माइतीघर मण्डलामा गर्ने हो कि तिम्रो कार्यालय धुम्मराईमा गर्ने हो? प्रत्येकमा दफा दफामा, शब्द शब्दमा छलफल गर्न तयार छ। नपढिकन आएको होइन, पढेर बुझेर आयो। हेप्ने हामीलाई नपढिकन आयो भन्ने, हामीले बुझेर आयो, पढेर आयो। यो विधेयकमा धेरै कुरा, थुप्रै कुराको बारेमा बाबुरामजीले, प्रदीपजीले चर्चा गर्नुभएको छ। म दफा दफामा जान्न। गाली बेइज्जती के हो र के होइन भन्ने कुरा संविधानले पनि भनेको छ, कानुनले पनि भनेको छ। हामीले बकाइदा गाली बेइज्जती भयो भने सजाय के दिने भन्ने कुराको लागि फौजदारी संहिता भनेर कानुन बनाएका छौँ। यदि यो गाली बेइज्जती हो भने त्यो कानुनले प्रदीपजीलाई गाली बेइज्जतीको मुद्दा लाग्छ। उहाँले सामाजिक सञ्जालमा लेख्नुभयो भने के गर्ने भन्ने कुरा पनि त्यहाँ प्रष्टसँग लेखिएको छ। त्यसैले सञ्चार मन्त्री वा सरकारका कसैले भनेको जस्तो के बोल्न पाइन्छ र के बोल्न पाइँदैन भन्ने कुरा नबुझिकन विधेयकमा बहस गर्न आएको होइन। तर यो सबै कुरालाई छाडेर अहिले विधेयकमा के लेखिएको छ? तपाईँले जिस्काउन पाउनुहुन्न भन्ने लेखिएको छ। अनि त्यसलाई अहिले सुधार गरेर के बनाइएको छ? तपाईँले निरन्तर जिस्काउन पाउनुहुन्न भन्ने लेखिएको छ। त्यो भनेको के हो? प्रदीपजीले आज बेलुका गएर लेख्नुभयो सामाजिक सञ्जालमा, प्रधानमन्त्रीजी तपाईँ यति कम्पनीको सीईओ हो, एकपटक जिस्काउनु, एकपटक छुट छ। फेरि लेख्नुभयो तपाईँले निरन्तर जिस्काउनु भएको हुनाले गर्दा तपाईँलाई 5 वर्ष थुनिएको छ। यो कानुनले भनेको यही हो। तपाईँ बोल्न पाउनुहुन्न, तपाईँ लेख्न पाउनुहुन्न, अर्थात् तपाईँ सोच्न पाउनुहुन्न। यो बोल्न पाउने, लेख्न पाउने, सोच्न पाउने हक कसलाई मात्र रहन्छ? सरकार संरक्षित अरिङ्गालहरूलाई मात्र रहन्छ। यो रातारात आएको होइन, प्रधानमन्त्री बलियो भएर आएको होइन साथीहरू, यो प्रधानमन्त्री लुते भएर आएको हो, प्रधानमन्त्री कायर भएर आएको हो। अस्वस्थ प्रधानमन्त्री हुनुहुन्छ, म स्वास्थ्य लाभको कामना गर्छु। तर तपाईँ मलाई सबैलाई थाहा छ, प्रधानमन्त्रीजी प्रत्येक दिन साँझ 2 घन्टा 3 घन्टा सामाजिक सञ्जाल पढ्नुहुन्छ। त्यो सामाजिक सञ्जाल पढ्दै गर्दाखेरि जब उहाँ देख्नुहुन्छ उहाँको बारेमा बोलेको, उहाँको बारेमा टिप्पणी गरेको, उहाँलाई प्रश्न गरेको, उहाँलाई आलोचना गरेको सहन सक्नुहुन्न। म काम गरेर उत्तर दिन्छु, आलोचना गर्नेका मुखहरू म काम र परिणामबाट बन्द गरिदिन्छु भन्ने हिम्मत नेपालको प्रधानमन्त्रीसँग रहेन। त्यसैले पहिला आह्वान गर्नुभयो, अरिङ्गालहरू आऊ झम्ट्यौ भन्नुभयो। आए झम्टे, तर स्वतन्त्र नागरिकहरू भागेनन्, डराएनन्। त्यसपछि यो कानुन आएको छ। यो कानुन त्यसपछि आएको छ। यो कानुनमा यति धेरै, यति धेरै यो कानुन निर्माण गर्ने, यो कानुन निर्माण गर्ने अवधारणादेखि लिएर अघि नै बाबुरामजीले चर्चा गर्नुभएको जस्तो कुनै पनि काम यदि कसुर हो र त्यो कसुरले सजाय प्राप्त गर्छ भने त्यो दुईटाको बीचको सामञ्जस्यता के रहन्छ भन्ने अवधारणात्मक कुरादेखि लिएर फौजदारी संहितासँग जोडिएका कुराहरू कुन कानुनको कुन ठाउँमा आउनुपर्छ भन्ने विषयदेखि लिएर यी सबै कुराले त्रुटि नै त्रुटिले भरिएको छ। तर यी सबै कुराको पछाडिको नियत एउटै हो। हामीलाई राम्रोसँग थाहा छ। तपाईँहरू कसैले पनि फेसबुक, तपाईँहरूले चलाउने ट्विटर, तपाईँहरूले चलाउने इन्स्टाग्राम, तपाईँहरू कोही दर्ता गर्न जानु पर्दैन। तर तपाईँहरू कसैले पनि कुनै कुरा लेख्नुभयो भने तपाईँले जहाँबाट इन्टरनेट चलाउनु भएको छ, इन्टरनेट सर्भिस प्रोभाइड गर्ने जसलाई उहाँहरूले उत्पत्तिकर्ताको परिभाषाभित्र राख्नु भएको छ, उसलाई सिधा विभागले निर्देशन दिन सक्छ, फलानुले लेखेको फलानु कुरा अहिले हटा, हटाएन भने त्यहीँबाट उठाएर लिएर आउन सक्छ। हिजो उठाएको भए गैर कानुनी भयो भन्थ्यौँ हामी, तर आज उठाउन पाउने कानुन यो सरकारले बनाउँदैछ। यो सबैले के गर्छ? यो सबैले भोलि आज यो ठाउँमा कार्यक्रम आयोजना गर्ने सुशील भट्ट लगायतका साथीहरू, यहाँ बोल्ने मनोज मणि, प्रतिमा गौतमदेखि कुन्दन काफ्ले, दिल्ली बलदेवसम्मका साथीहरू, यो कार्यक्रममा आउनुभएका साथीहरू, तपाईँहरू सबै साथीहरू, तपाईँहरू सबैजना एक्टिभिस्टहरू, लडाकुहरू, एउटा आस्थाले बाँधिनु भएको छ, तपाईँहरूलाई एउटा प्रेरणा छ, तपाईँहरू बोल्नुहोला। तर मैले लेखेको आधारमा आज बेलुका कुनै पनि बेला प्रहरी आएर मलाई उठाएर लिएर गएर 5 वर्ष थुन्न सक्दछ भन्ने कुरा भएपछि नागरिकले बोल्नु छाड्छ, नागरिकले लेख्न छाड्छ, यो सबै जनतालाई तर्साउन खोजिएको, किन बिस्तारै बिस्तारै जनता तर्सिन थाल्छ, बोल्न छोड्छ। सरकारले अहिले यति होल्डिङ्सका बारेमा जस्तै गरेको निर्णय गर्छ, ऊ गरिरहन्छ, तर उसका विरुद्धमा बोल्ने मान्छे बाँकी रहँदैन। किन उसका विरुद्ध बोल्नेहरू डराउँछन्? किनकि मैले बोले भने 5 वर्ष थुनिनु पर्छु भन्ने डर मात्रले पनि नागरिकलाई बोल्ने कुराबाट वञ्चित गराउँछ। यही स्थिति सिर्जना गर्न खोजिएको, नागरिकलाई तर्साउन खोजिएको। यो सरकार आफू कमजोर र कायर भएपछि नागरिकलाई तर्साउन खोज्दैछ। बहुमत के का लागि, यत्रो अधिकार के का लागि? नागरिकलाई बलियो बनाउनका लागि होइन, नागरिकलाई थप कमजोर बनाउनका लागि हो। त्यस कारणले गर्दा आदरणीय साथीहरू, म खास गरी नौजवान साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँले खोजेको देश कस्तो, तपाईँले खोजेको समाज र व्यवस्था कस्तो? हामी जे भइरहेका छौँ त्यसबाट सन्तुष्ट छैनौँ, तर सन्तुष्ट छैनौँ भन्ने कुरा भन्न पनि नपाउने व्यवस्था खोजेको हो। म काङ्ग्रेसलाई मात्र भन्दिनँ, म नेपाल विद्यार्थी सङ्घलाई मात्र भन्दिनँ, म अखिलका साथीलाई पनि भन्छु, अघि प्रदीपजीले भन्नुभएको जस्तै हामीले चाहेको व्यवस्थामा त तपाईँले केपी ओलीलाई मात्र होइन, शेरबहादुर देउवालाई पनि प्रश्न गर्न पाउने हो, तपाईँले मेरो पनि आलोचना गर्न पाउने हो, तपाईँले मलाई पनि प्रश्न गर्न पाउने हो, हामी सबैले एकअर्कालाई प्रश्न गर्न पाउने हो, फरक मत राख्न पाउने हो, आफ्नो मत बजाउन पाउने हो। यो सबै स्वतन्त्रतापूर्वक भयरहित वातावरणमा गर्न पाउने हो। यसका निम्ति हो। यो हक चाहिन्छ कि चाहिँदैन? यो अधिकार चाहिन्छ कि चाहिँदैन? म नेपाल कम्युनिस्ट पार्टीको साथीहरूलाई पनि आग्रह गर्छु, मैले पटक पटक भन्दै आएको छु, तपाईँ पनि सोच्नुहोला, आज हामीलाई यो विधेयक बन्यो भने कुन्दन काफले थुनिएला, प्रदीप गगन रविन्द्रराज थुनिएला भन्ठान्नु भएको होला। थुनिने काम हाम्रो मात्र होइन, यहाँ थुनिने कुरा भीम रावल पनि थुनिन्छन्, रामकुमारी पनि थुनिन्छन्। याद गर्नुहोला, जसले श्री 6 बडा महारानी, त्यसै गरिकन श्री 5 केपी ओली, श्री 6 बडा महारानी विद्या भण्डारी की जय, श्री 5 महाराज धीराज केपी ओली की जय, श्री 3 महाराज धीराज प्रचण्ड की जय भन्ने मान्छे बाँच्यो, बाँकी मान्छे गयो। यही हो गर्न खोजेको। बोल्ने हो कि होइन अहिले? हिम्मत छ कि छैन अहिले? त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु, विषय यति मात्र होइन आदरणीय साथीहरू, यो सँगसँगै एकपटक हेरौँ, सरकारले संसदमा ल्याएको विधेयक भनेको उसको लेजिस्लेटिभ इन्टेन्ट हो, उसले चाहेको बनाउन चाहेको कानुन हो। अघि प्रदीपजीले चर्चा गर्नुभएको छ, म लामो भन्दिनँ, तर एकपटक यो सबै विधेयक कानुन बनेको अवस्था कल्पना गर्नुहोस्। सरकारले भनेको विधेयक कानुन बन्यो भने तपाईँ आज यत्रो प्रेसका साथीहरू आउनुभएको छ, तपाईँले के लेख्ने र के नलेख्ने तपाईँले निर्धारण गर्ने होइन, अस्ति मुठी कस्ने पत्रकार साथीले निर्धारण गर्ने हो तपाईँले के लेख्ने र के नलेख्ने। सरकारले भनेको कानुन बन्यो भने ऊ त्यहाँ पर लोकसेवा आयोग छ, लोकसेवा आयोगले परीक्षा लिने होइन, अब सरकारले लिने हो परीक्षा, सरकारले तोक्ने हो को कर्मचारी हुने र को कर्मचारी नहुने भनेर। सदन त पहिलेदेखि थुरथुर बनाएको छ, सदनको सभामुख प्रधानमन्त्रीको छाया बनेर लामो समयसम्म बस्नुभयो। हेर्नुहोस् त अहिले संसदको सभामुख छान्ने विषय अब आउने तिथिमितिमा पनि छान्नेवाला छैन, पार्टीको विभागको प्रमुख छान्ने जस्तो सदनलाई बनाइएको छ, संसदले यस्तो बनाइयो, अदालत पुरै थुरथुर बनाएर तर्साइएको छ, अख्तियारको नङ्ग्रा हात दाँत सबै निकाल्न खोजिएको छ, मानवाधिकार आयोगलाई पङ्गु बनाइएको छ। यो सबै कुरा गरेर सबतिरबाट अधिकार जम्मा एउटा प्रधानमन्त्रीमा लिएर गएर अनि नागरिकको स्वतन्त्रता हक विशेष सेवा विधेयक भन्नुहोस् त्यही हो, यो विधेयक भन्नुहोस् त्यही हो, प्रेस काउन्सिलको विधेयक भन्नुहोस् त्यही हो, सबै अधिकार प्रधानमन्त्रीमा ल्याउने, राजा जस्तो बन्ने अनि नागरिकले प्रश्न गर्न नपाउने बनाउने, नागरिकले विचार गर्न नपाउने बनाउने, मत राख्न नपाउने बनाउने, सबै कानुन पास भयो भने बन्ने यही हो। अनि यो कानुन रोक्ने कसले हो? यो कानुन कसले रोक्छ? यो कानुन रोक्नका निम्ति हामी संसदमा थोरै छौँ, संसदीय व्यवस्था टाउको गनेरै चल्छ। सरकारले चाहँदै गर्दाखेरि यी सबै कानुनहरूलाई संसदबाट पारित गर्न सक्दछ, किनकि उसँग संख्याको ताकत छ। संख्याको ताकतले उसले पारित गर्न खोज्दै गर्दा हामी थोरै भए पनि लड्छौँ, हाम्रो अधिकारका लागि लड्छौँ, हाम्रो आस्था विश्वास र भविष्यका लागि लड्छौँ, तर हाम्रो लडाइँको लागि संख्या पुग्दैन। त्यो संख्यालाई ताकत सडकबाट चाहिएको छ। अब संसदमा हाम्रो लडाइँ हुँदै गर्दा यी सबै मण्डलामा तपाईँहरू सडकमा आउने हिम्मत गर्नुपर्छ अनि यसको आवाजले, यसको ताकतले संसदमा केपी ओलीलाई घुँडा टेकाउने काम हाम्रो हो, हेपेर होइन। प्रधान।
प्रधानमन्त्रीलाई आदर नगरेर होइन, प्रधानमन्त्री जे कुराको लागि लड्नुभयो त्यही कुरालाई सम्झाएर ठिक ठाउँमा ल्याउने काम त्यो जिम्मा हामी पुरा गर्छौँ। तर हाम्रो ताकतले मात्रै, संसदको ताकतले मात्रै पुग्दैन। यो सडकको ताकत हामीलाई चाहिन्छ, आम जनताको साथ हामीलाई चाहिन्छ। त्यसैले म के काङ्ग्रेस, के कम्युनिस्ट, के अरू पार्टी, म केही भन्दिनँ। म तमाम सबै नौजवान साथीहरूलाई आग्रह गर्छु, काठमाडौँवासीहरूलाई आग्रह गर्छु, तपाईँ अस्ति भर्खर गुठी विधेयकको बेलाको आफ्नो अवस्था सम्झनुहोस्। त्यही गुठी विधेयकमा हामी संसदमा बोल्दै गर्दा हाम्रो सङ्ख्याले पुगेन। तपाईँहरू सडकमा आउनुभयो, तपाईँहरू बोल्नुभयो, त्यही ताकतले सरकार झुक्यो। सरकारले फेरि त्यही विधेयक ल्याउँदै गर्दा त्योभन्दा पहिला यो कानुन बन्यो भने त्यसपछि तपाईँले त्यो ताकत राख्न सक्नुहुन्न, किनकि त्यो बेलामा तपाईँ बोल्न पाउनुहुन्न, त्यो बेलामा तपाईँ लेख्न पाउनुहुन्न। त्यसैले प्रत्येकको कुरा जोडिएको छ, यहाँ प्रत्येकको कुरा जोडिएको छ, प्रत्येकको हक र अधिकार जोडिएको छ। यो कुनै एउटा पार्टीको, कुनै व्यक्तिको कुरा मात्र होइन, यो आधारभूत कुरा हो। त्यसैले म आम जनतालाई अपिल गर्न चाहन्छु, आज यही कार्यक्रमबाट विद्यार्थीहरूलाई अपिल गर्न चाहन्छु, पत्रकार साथीहरूलाई अपिल गर्न चाहन्छु, फरक पार्टीका साथीहरूलाई अपिल गर्न चाहन्छु, आउनुहोस्, एकपटक सडकमा आउनुहोस्, लेख्नुहोस्, बोल्नुहोस्, भन्नुहोस् आफ्नो ठाउँबाट। यो विधेयक मान्दैन भन्नुहोस्। केही दिनमा सदन सुरु हुन्छ, सदनमा हामी यसलाई रोक्नका निम्ति हामी आफूले गर्नुपर्ने काम गर्छौँ।